अहिलेसम्म एकदम धेरैले खोजेको कुरा चाहिँ रेनुका भट्टराईको बेहुला चाहिँ को हुनुहुन्छ त भनेर धेरैले खोज्नु भएको थियो। तपाईहरुलाई म एक्सक्लुसिभ रूपमा देखाउँछु है। धेरैले थाहा नपाएको र धेरैले खोजेको कुरा को हो त रेनुका भट्टराईको बेहुला भनेर एकदम धेरैले खोज्नु भएको थियो। एक्सक्लुसिभ रूपमा यही भिडियोमा रेनुका भट्टराईको बेहुला हेर्नु। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईको विवाह समारोहमा छु। हामी हिजो बेलुका आयौँ। हिजो आउँदाखेरि चाहिँ साह्रै गाह्रो गाह्रो भयो। काठमाडौँबाट फ्लाइटमा आएको, फ्लाइटमा आउँदाखेरि चाहिँ आउला कि नआउला कि भनेको जस्तो भइरहेको थियो। धेरै समय डिले पछाडि हामी फाइनल्ली जे होस् फ्लाइट भएर आउन पाइयो, नत्र हिजो नआएको भए आज चाहिँ सम्भव थिएन। पछाडि रेनुका भट्टराईको घर र रमझम सुरु भइसकेको छ। आज चाहिँ विवाहको दिन, वैशाखको 5 गते। यता भत्तेरको तयारी हुँदैछ, यता तपाईँको खानाको लागि रेडी गर्ने ठाउँ जहाँ बसेर खान सकिन्छ, यता तपाईँको गेट बन्दैछ, पछाडि बाजामा नाचिरहनु भएको छ, गाइरहनु भएको छ। मैले हिजोसम्मको भिडियोमा चाहिँ अस्मिताको ब्लग थियो, बेलुका चाहिँ मैले छोटो भिडियो खिचेर आज बिहान युट्युबमा हालिसकेको छु योभन्दा अगाडि। आज चाहिँ विवाहको दिन हो, बिहानको समय। अब आज के के हुन्छन्, कसरी विवाह सम्पन्न हुन्छ, सबै कुराहरू र रेनुकाको बेहुला कस्तो हुनुहुन्छ त्यो कुरा पनि म एकछिन पछाडि देखाउने छु। र यहाँ सबै कुराहरूको जमघट भइरहेको छ, धेरैजना आफन्तहरूको जमघट भइरहेको छ भने रमाइलो पनि सुरु भइसकेको छ। बस्दै गर्नुहोला, अझै धेरै कलाकारहरू आउन बाँकी हुनुहुन्छ। एकदम रमाइलो रमाइलो भिडियो आउनेवाला छ। रेनुका भट्टराईलाई विवाहको शुभकामना पनि यही कमेन्टमा दिँदै गर्नुहोला। अब लागौँ विवाहको रमझमतिर है त। रेखी यहाँ चाहिँ गेट बन्दैछ, स्वागत गेट। दाजुभाइले टक्क कस्तो राम्रो बनाउनु भएछ। यो चाहिँ के चिज हो? यो क्रिस्टल भने के भन्छ अरे यसलाई? क्रिस्टल, क्रिस्टल। ए ओके, सिसाको हुन्छ यो?
भित्र फर्ममा सिसा काटेको चाहिँ लगाउने।
लाइट पनि बल्छ?
लाइट बले पनि बल्ला, राति तर आत्तो लाइट बल्दैन।
ए
लाइट बल्थ्यो मौसम।
ए कस्तो राम्रो देखियो। विवाहको आज बिहान गेट बन्दैछ। नमस्कार नमस्कार, के बन्दैछ? कार्पेटको तयारी। कार्पेट यस्तो चिरिच्याट्ट हालिसक्नु भयो। विवाहमा डुल्दैछु म, सुरुभन्दा अगाडि नै यसो भिडियो बनाएर हेरौँ भनेर क्या। यहाँ किचनमा के के पाक्दैछ हेरौँ है। नमस्कार नमस्कार, के के पाक्दैछ?
पाक्दैछ।
ए यहाँ मासु यहाँ बसिरह। के पाक्दैछ? मासु पाक्दैछ। नमस्कार दाइ, नमस्कार नमस्कार। यहाँ प्याज स्याज काटिँदैछ। यहाँ दिदी बहिनीहरू हुनुहुन्छ। सलादको लागि हो यो? ए मिक्स भेज। ए यहाँ सिमला मिर्च छ, म चाहिँ सिमला मिर्च भन्छु, कसैले क्याप्सिकम भन्नुहुन्छ। भिडियोमा देख्नुभएको थियो? देख्नुभएको थियो भिडियोमा? ए अब यो भिडियो पनि आउँछ, अब यो भिडियो नि आउँछ अनि हेर्नु है।
अब आज हानिहालौँ
ए ल ओके। यो केरा चाहिँ के को लागि दाइ? केरा के को लागि?
यो सलादको लागि।
ए फर्कनु,
ए सरी, पर्खिनुहोस् है हजुरको उयसमा।
क्यामेरा सहित।
मैले हिजो हजुरले हाल्नु भएको थियो नि, त्यो मैले त्यसमा भिडियो हालिदिएको कि कमेन्टमा।
ए हजुर, हेर्नुभएको थियो? ए हो, ए गर्नुभएको थियो। ल उहाँहरू हुन्छ।
एउटा सेल्फी लिउँ है त।
ए मस्त ल्याउ न सेल्फी।
म खिचिदिन्छु ल, मैले हाल्छु।
ल ए सेल्फी चाहिँ राम्रो आउँछ।
सेल्फी चाहिँ राम्रो
ल विवाहको तयारी हुँदैछ। के को लागि त यो केरा चाहिँ? ए अचारमा हाल्छन् केरा? ए हो र?
हजुर, केरा, आलु र केरा।
ए नमस्कार नमस्कार।
नमस्कार, तपाईँहरूको बेस्ट फ्रेन्ड हो हामी, तपाईँको सब हेर्छौँ हामीले टिकटकहरू।
भिडियो पनि खिच। मेरो शक्ति शक्ति हजुर। ए ल thank you, एकदम thank you.
ल
किचनतिर नि यसो नजर लाउनु पऱ्यो भनेर कि सबै आउनु पऱ्यो नि त, छुट्न भएन नि त है। ल
हँ?
ल आउनु। मासु भुट्दै हुनुहुन्थ्यो, अहिले डढ्यो भने मलाई गाली नगर्ने।
मैले माथि गराउनु न।
अलि यता आउनु ल।
दाम जसको नाक ननिकाल्छु।
अहिले अस्मितासित खिचा क्या तिमीहरूले?
ल।
ल।
ड्रेस लाएर अस्मितासित खिचा।
ए अँ हुन्छ हुन्छ भइहाल्छ नि। यहाँ केरा उसिनेर सकिसक्नु भएछ। म चाहिँ यहाँ, मलाई चाहिँ फेरि यहाँ यस्तो भतेर सतेर पनि हेर्न मन लाग्छ। तपाईँले के बनाउँदै हुनुहुन्छ त नि यस्तरी? गोपी फराई।
मिसको लागि है।
ए गोपी फराई हो, गोपी दराई भने भए त नामै हुँदो रहेछ नि। ए काउली यस्तो मजाले फ्राई गर्दै हुनुहुन्छ कि। तिल पनि भुटिसक्नु भएको तिल? ल चल्दैछ। किचन चाहिँ चिरिच्याट्ट, पानी पऱ्यो भने त बर्बाद हुन्छ है।
होइन यहाँ लाइन छ नि।
ल हुन्छ यस।
यहाँ।
ल यहाँ बुवाहरू नमस्कार नमस्कार नमस्कार। एउटा हातले अब ऊ समातेको छु स्ट्यान्ड। नमस्कार बोलीमा मात्रै भयो है।
बिहा पनि त बल्ल देखेको, तर मान्छे चिनेको कि।
Thank you. ल यहाँ बुवाहरू हुनुहुन्छ, अब विवाहमै बस्नुहुन्छ नि अब?
एकदम विवाहमा।
बसिन्छ।
यतै नजिकै हजुरहरूको
ल त्यही त।
हजुर नजिक गाउँले हामी,
होइन गाउँले
गाउँले?
पुरानो
ए ए ए
रेणुका
गाउँले, अहिले
पुरानो,
भान्जी।
पनि गाउँले।
ए भान्जी, ए ए ओके। ल यहाँ बुवाहरू पनि आउनुभयो। यहाँ म किचन सिचन देखाइरहेको छु यहाँ रेडी अवस्थामा। के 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 ससहरू, चिल्ली ससहरू, मसलाहरू रेडी, टमाटर यहाँ ट्याक्क यो अचारको लागि। मौसम अहिले चाहिँ काइद्द भयो, पानी नपऱ्यो त है?
पानी नपरे एक नम्बर छ।
पानी नपर्ला, पानी पर्न भएन नि त विवाहमा, कहाँ पानी पर्ने। उहाँ दाइ यहाँ यस्तो खटिरहनु भयो। पनिर आयो, पनिर आयो, आयो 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 आयो। ल पनिर पनि आयो अरे।
गोर्खा घर कहाँ हो?
मेरो तनहुँ हो नि बुवा?
तनहुँ हो।
हजुर
गोर्खाभरि मान्छे बिहेमा तपाईँ होइन?
होइन तनहुँ हो, गोर्खाबाट नजिकै हो।
तनहुँ अब खैनीतिर भयो,
आबु खैरेनी कटे डुम्रेतिर हो, डुम्रेबाट अगाडि जाने हाम्रो।
डुम्री हो। 3 किलो 4 किलो 5 किलो छ नि त्यहाँ त।
हाम्रोतिर, हाम्रो यतातिर छैन, हाम्रो त उता कि चुदीतिर।
मनोकामना बाट आयो कि कति हो?
हजुर चुदीतिर। यहाँ रमझम, यहाँ हाम्रो दुर्गा दाई, हाम्रो चर्चित डिरेक्टर अनि सिनेमाटोग्राफर। यहाँ हाम्रो बाबुराम दाई, तिर्सना म्युजिकको सञ्चालक दाई र म आएको। दाई हिजो प्लेनले के गर्थ्यो अरे?
बाबुराम सर एकदम डराउनु भएको थियो हिजो प्लेनमा, के गर्नु?
प्लेनमा यस्तो। अनि प्लेनले पनि त लगभग लगभग कतिवटा धराराती तल झारेर दाइ।
दुईटा धराले स्वाट्टै झार्थ्यो अनि स्वाट्टै लग्यो फेरि झार्ने बित्तिकै।
अनि यस्तो सातो जान्छ भनेपछि प्लेनले पनि त्यस्तै गर्नुपर्ने नि त।
आया हिजो फ्लाइटमा
अनि त्यहाँबाट आएको त्यो यो हामी भैरवा एयरपोर्टबाट आएको टेम्पूको भन्दा पनि बढी आवाज थियो त्यहाँ सिरी एयरलाइन।
बढी आवाज आयो नि, घात्रा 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 घात्रा। तर मौसमै त्यस्तै थियो। अब यस्तो मौसममा त अब यहाँ आज आउनेलाई पनि त्यस्तै हो। हाम्रो चल्दै नै छ यहाँ रमझम। खाजा अहिले भोक लाग्यो? कति राम्रो बनाउनु भयो यहाँ चिरिच्याट्टा, खटिरहनु भयो दाईहरू पनि लगभग लगभग रेडी भयो। गुरुहरूले जग्गा रेडी गर्नुभयो, चिटिक्का पार्नुभयो। रोटी बुटोलतिरको रोटी चाहिँ
होइन बाबु, अहिले सजाउँछ रे, मैले भर्खर
ए सजाउनै पर्दैन, यो रोटी सबैलाई थाहा छँदैछ, सेलरोटी हो, सेलरोटी हो, सजाउनै पर्दैन। यहाँ तयारी हुँदैछ, त्यही भएर सजाएपछि सजाएपछि भन्दै हुन्छ, के सजाउनु पर्यो होइन, रोटी रोटी हो। हिजो हामी नाचेको ठाउँ चाहिँ यहाँ हो। ए आज त पुरै कुलर सुलर लगाएर हो, चिरी च्याट्टा पारेर। म को अरे आमा, को अरे भनिदिनु त?
अस्मिताको।
ए अस्मिताको,
अस्मिताको को? श्रीमान। ए
अस्मिताको श्रीमान भनिदिन्छ हामीले। सानो भाइको ल देखाइदिनु। हेलो हेलो गाइज भनिदिनुहोस्, गाइज होइन क्या, हेलो नमस्कार भनिदिनुहोस्।
हेलो गाइस,
अब के बिस्कुट हो यो?
नमस्कार। पार्लेजी।
बनबन होला हौ यो त, बनबन बिस्कुट होइन यो? PARLEG बनबन।
पार्लेजी।
ए पार्लेजी हो। भाइको चाहिँ के हो नि?
हेलो गाइस, आज हाम्रो खेल्ने वाला
हेलो गाइज, हेलो गाइज, मेरो नाम के हो? के हो नाम?
मेरो नाम चाहिँ फ्री फायर।
फ्री फायर हो? के हो रे नाम?
Free fire.
Free fire हो? यामा फ्री फायर हो गेम। कान ल्याउ न एउटा अलिकति खाम यार, कस्तो भोक लाग्यो कान के अलिकति के कस्तो कति मिठो हुन्छ कान, अलिकति के थोरै ल हेर, नमस्कार गर्दो पहिला, अनि बल्ल नमस्कार गर्दो, नमस्कार गर न, अनि पो यहाँ हेर्नुहुन्छ नि त, नमस्कार गर ल पहिला, अनि हेर।
के देखाउनु न भिडियो।
यहाँ बस्ने मान्छेको त विवाह गर्नुपर्छ, विवाह गर्ने हो? हो, विवाह नगर्ने मान्छे त्यहाँ बस्नै पाइँदैन।
पछि गर्ने भन न, पछि गर्ने, अहिले उमेर भएको छैन, पछि गर्ने उमेर पछि।
यहाँ बस्ने मान्छेले त विवाह गर्नुपर्छ।
हजुर जति पछि गर्छौँ भन न।
ल भन, विवाह गर्ने कि यहाँ नबस्ने? ल भन।
अस्ति पनि बिहा नगर्नु।
केटी खोजिदिनु भन न, केटी खोजिदिनु भन न।
केटी खोजिदिउँ? ल आऊ तिमीहरूमा जाने, तिमीहरूमा जाने खोज्न आऊ आऊ के म खोजेर ल्याइदिन्छु, कस्तो राम्रो ल्याइदिन्छु। विवाह गर्नुपर्छ यहाँ बसेपछि त, यहाँ बस्यो भने त विवाह गर्नुपर्छ। गर्ने विवाह गर्ने हो?
तपाईँले गर्नु न।
म गरौँ फेरि? अनि अस्मित दिदीलाई क्यार्ने नि, बुढी बनाउने रे। आया हँसाए केटाकेटीले।
के भने?
अस्मिता दिदीलाई के अरे यहाँ बसेपछि विवाह गर्नुपर्छ भनेको मैले, विवाह गर्ने भनेको तपाईँ गर्नु न रे, अनि अस्मिता दिदी चाहिँ क्यार्ने त नि भनेको अस्मिता दिदीलाई नि बुढी बनाउने रे। आइया रमझम जारी नै छ। स्वागतको लागि घोडा के भन्छ, आफ्नो भाषा हुन्छ, के भन्छ भन्नुहोस् है। गाग्रो चाहिँ रेडी छ। यहाँ फलेको केरा, ए केरा त कस्तो राम्रो भइसकेको रहेछ यो त, दुबईतिर फलेको केरा। यता रेनुकाको श्रीमानको नाम चाहिँ एनबाट आउँछ है, यता एन यता आर। ल गेस हान्दै गर्नुहोस् को कसलाई थाहा छ। अनि यहाँ केराको बोट दुईटा ट्याक्क स्वागत गेट। घर चाहिँ यही हो। यहाँ नाच्दै हुनुहुन्छ, नाचेको पनि त खिच्नु पर्यो नि त। पञ्चे बाजा ड्याङका ड्याङ। नमस्कार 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 सबैजनालाई नमस्कार। ल म आएको त तपाईँहरू बस्नुभयो, तपाईँहरू नाचे देखेर आएको म। अनि यहाँ बाजा कतिजना हुन्छ? 3 6 9 10 जना हुनुहुँदैछ। बाजा रमझम सुरु भइसक्यो है। नाच्ने ठाउँ हेर्नुहोस् त कति राम्रो छ। नाच्नु नाच्नु नाच्नु। ए टन्नै हुनुहुँदो रहेछ 11-12 जना। पछाडि देखिएको चाहिँ रेनुकाको घर हो। अब त माइती हुने बेल भयो, तर जे होस् यो चाहिँ रेनुकाको घर। त्यता चहल पहल भइरहेको छ। रेनुका कस्तो स्लो गीतमा बजाउनु भयो त।
ठगै नछोड्ने विचार गर्नुभयो कि जस्तो छ है। भाइ नाच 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 न। डलाकी खतरा बजाउनु रहेछन् भाइले। ल अहिलेसम्म एकदम धेरैले खोजेको कुरा चाहिँ रेनुका भट्टराईको बेहुला चाहिँ को हुनुहुन्छ त भनेर धेरैले खोज्नु भएको थियो। तपाईँहरूलाई म एक्सक्लुसिभ रूपमा देखाउँछु है। धेरैले थाहा नपाएको र धेरैले खोजेको कुरा को हो त रेनुका भट्टराईको बेहुला भनेर एकदम धेरैले खोज्नु भएको थियो। एक्सक्लुसिभ रूपमा यही भिडियोमा रेनुका भट्टराईको बेहुला हेर्नुहोस्, उहाँ हुनुहुन्छ रेनुका भट्टराईको बेहुला नरेन्द्र। देख्नुभयो, उहाँ हुनुहुन्छ रेनुका भट्टराईको बेहुला। यता रेनुका, रेनुकासँग नरेन्द्र। देख्नुभयो, यो धेरैले खोजेको र धेरैले सोधेको कुरा हो, त्यसैले मैले एक्सक्लुसिभ रूपमा यहाँहरूलाई देखाएँ। रेनुका भट्टराईको बेहुला कस्तो लाग्यो त यहाँहरूलाई? खासै हिजो बेलुकादेखि नै भिडियोमा आएको थिएन, कसै कसैले त कतै देख्नु भएको होला टिकटकहरूतिर, तर एक्सक्लुसिभ रूपमा मैले सार्वजनिक गरेँ रेनुका भट्टराईको बेहुला। अब एकछिन पछाडि त यहाँ आइ पनि सक्नुहुन्छ, त्यस पछाडि त भिडियोहरू आइ नै हाल्छन्, उहाँ हुनुहुन्छ। ल यो भिडियो कस्तो लाग्यो भनिदिनुहोस् ल तपाईँ।